कुखुरा अण्डा पार्ने, यो चाहिँ कुखुराको गुड बुन्न म सक्छु कि सक्दिनँ बुन्न। यस्तै टक्कसँग सकियो। ल आज चाहिँ म जाँदैछु यो वायाङ बुन्नको लागि, कुखुरा अण्डा पार्ने, यो चाहिँ कुखुराको गुड बुन्नको लागि चाहिँ म जाँदैछु। हाम्रो राई भाषामा चाहिँ यस्तै वायाङ भन्छ, वा भनेको कुखुरा, याङ भनेको गुड, कुखुराको गुड। अब जाँदैछु, यो च्यातिएको भएको कारणले गर्दाखेरि चाहिँ म यो चाहिँ नयाँ बुन्नको लागि चाहिँ जाँदैछु है। आज म सक्छु कि सक्दिनँ बुन्न, अब हेरौँ अन्तिमसम्म है त। ल अब सबैभन्दा पहिला चोया काट्नुपर्छ यहाँ त। ल बाँसको बोटमा गएर ल अब चोया काटौँ पहिला। ल म चाहिँ यही काटिदिन्छु अब। ल अब ड्याङ काट ड्याङ काटौँ है त चोया मस्तसँग। अलिक आज चाहिँ मैले राम्रो लाग्ने खतरा खुर्पा ल्याउनु भनेको थिएँ, कहाँ राखियो राखियो हिजो, अनि के आमाले लगिसक्नुभयो, त्यही भएर आज सानो खुर्पामा यस्तै खुर्पामा परियो है। ल अब फोड्नुपर्छ है। चोया चाहिँ धेरै किसिमको हुन्छ है। कुनै बाँस चाहिँ एकदम मजाले चोया निकाल्न सकिन्छ, राम्रो निस्किन्छ है। कुनै चाहिँ फेरि एकदम यताउता सबैतिर भाँचिने बिग्रिने खालको हुन्छ। यो चाहिँ अब कस्तो छ केलाउँदै गएपछि थाहा हुन्छ। यस्तो डेन्जर जुगा पाएको है, ब्लड आम्मामामाम जुगा माकसम यस्तो ब्लड आइदियो यार, यस्तो डेन्जर हुन्छ जुगा भनेको। जुगालाई म मारिदिइहाल्छु, मेरो ब्लड यसले चुसेको छ। आइज भाइ, तेरो म दुई टुक्रा बनाइदिन्छु, दुई टुक्रा। ल अब चाहिँ म चोया केलाउन सुरु गरिसकेँ है। चोया चाहिँ ठिकै रहेछ, राम्ररी नै केलिने रहेछ, राम्ररी नै केलाउन सकिने रहेछ। जे होस् यतिको भयो भने ठिकै हुन्छ होइन। तर को चोया कुनै कुनै चोया चाहिँ एकदम च्यात्तिने खालको हुन्छ कि, अनि च्यात्तिने खालको भने चाहिँ केलाउनु गाह्रो हुन्छ। यो चाहिँ ठिक ठिकै, त्यस्तो साह्रो नरम पनि होइन रहेछ, तर त्यस्तो साह्रो गाह्रो पनि होइन। ल यसरी चोयाको काम गर्नु चाहिँ है लगभग धेरै मान्छेलाई नै यसरी नआउन सक्छ। मलाई पनि राम्ररी त आउँदैन होइन, अलिअलि काम टार्नेसम्म चाहिँ आउँछ मलाई है चोयाको काम गर्नु। अनि खासमा भन्ने हो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि मेहनत चाहिँ एकदमै धेरै लाग्छ यो चोया सम्बन्धी काम गर्दाखेरि, चाहे त्यो डोका, नाङ्लो, डालो होइन, यस्तो सबै चिजहरूमा चाहिँ एकदमै टाइम लाग्छ, मेहनत पनि लाग्छ अनि प्लस स्किल पनि लाग्छ। तर यो चाहिँ पर्यावरण हिसाबले हेर्ने भने चाहिँ, वातावरणलाई हेर्ने हो भने चाहिँ यो राम्रो हो। किन भन्दाखेरि यो भनेको मजाले डिस्पोज गर्न सकिन्छ, जे होस् डिकम्पोज हुन्छ, सजिलै गरी कुहिन मिल्छ, सजिलै गरी कुहिने चिज हो है। यो प्लान्टबाट बनेको चिजहरू प्लास्टिक जस्तो धेरै वातावरणलाई असर गर्ने खालको हुँदैन, अनि त्यही भएर चाहिँ यो राम्रो हो। मेहनत पनि लाग्छ तर टिकाउ पनि हुन चाहिँ हुन्छ। अब एकचोटि अहिले मैले एकचोटि बुनेकोले अब 2 वर्ष चाहिँ ढुक्कले थाम्छ, त्यो भएको हिसाबले मेहनत अनुसार ठिकै पनि हुन्छ, तर एकदमै डेडिकेसन चाहिन्छ है। अहिले गाउँमा मान्छेहरू पनि एकदमै कमै मात्रामा पाउँछ यसरी चोयाको काम गर्नेहरू। सबै बुढापाकाहरू बितेर गए, अहिलेका नयाँ पुस्ताहरूले खासै खासै यसरी गर्ने चलन छैन, सकेसम्म प्लास्टिकै युज गरौँ भन्ने खालको सोचाइ हुन्छ हामी सबैको। ल मैले चाहिँ चोया केलाइसकेँ। अब चट्टसँग यहाँनिर अब म बुन्न सुरु गरिहालेँ है त। अब यसरी सफा गरिदिउँ पहिले, अलिअलि यो झारहरू अप्ठ्यारो हुन्छ बुन्न। ल अब चाहिँ सुरु गरौँ है त। ल अब यो कत्रो साइजको छ हेर्नुपर्छ। यो भनेको जोडी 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 चोया जान्छ। 1 2 3 4 5 6, एक साइडमा 6, 1 2 3 4 5 6 7, 7 6 7 को रहेछ, 6 7 जोडी, 7 7 14, 6 7 13। अब चाहिँ सुरु गरेँ है त मैले बुन्न। यता हेर्ने, मेरो खुट्टा चाहिँ ध्यान दिएर नहेर्नु होला, किन भन्दाखेरि मैले अहिले भर्खरै बाँसघारीभरि बाँस तानेर काटेर आएको है। कसिङ्गरै कसिङ्गर छ खुट्टा, प्लिज don't जज माई खुट्टा है। अब माथि यता ल, अनि यसरी खात दिने टक्कसँग। यो कोठाको साइजहरू ठिक छ कि छैन त्यो मिलाउँदै जाने। यो चाहिँ सबको लागि क्लास दिइरहेको छु म सबैजनालाई क्लास। यसरी तपाईँहरू पनि बुन्न सक्नुहुन्छ। र यसको चाहिँ यहाँ चट्टसँग बेल्ट लगाइदिनुपर्छ होइन। बेल्ट लाउनुको लागि चाहिँ यसरी थिच्नुपर्छ, यसरी थिच्यो, अब भयो रेडी। र यस्तो लुक्समा आयो है त। अब चाहिने भनेको चाहिँ यो काँटी हो क्या, यो काँटी चाहिन्छ। अब मैले चाहिँ यहाँ पुरानोकै लगाइदिँदैछु, किन भन्दाखेरि के काटिराख्नु, नयाँ ढिला भइसक्यो भनेर चाहिँ यही मैले खोलेर हालिदिएँ है। यो भनेको चाहिँ सेप दिने हो, यो स्क्वायर सेप दिनुको लागि चाहिँ यस्तो हुन्छ। यता पनि यसरी क्रस बनाउने, यसरी माथि लगाइदिने, फेरि क्रस गर्ने अनि माथि लगाइदिने। ल कस्तो छ गाइज भन्नु पर्यो। अब लुक्स आयो, लुक्स आयो, दामी भयो। साथीहरू अब यस्तै हो है, गाउँठाउँमा यस्तै चलन, यसरी नै हाम्रो लाइफस्टाइल चल्छ भन्ने कुरा हो। अलिकति आफ्नै परम्परागत सरसामान, लाइफस्टाइल, जीवनशैली जे भने पनि यस्तै यस्तै चल्दै आएछ। मैले चाहिँ बुनिसकेँ, अब चाहिँ सकियो, मारी पनि सकेँ। अब यहाँ माथि काट्नु मात्रै बाँकी, अब काटिदिउँ है त यो सट्टसँग। ल सकियो, रेडी। ल आजको मेरो मेहनत कस्तो लाग्यो सबैजनाले कमेन्टमा भनिदिनु होला है त।